हो। बाघ अरे अलिक साइडमा सिमल तरुल रोप्दैछु यस्तरी। यो चाहिँ बिउ यस्तरी कोर्ने। यो बारीभरि मकै पनि छर्यौँ अनि एक साल चाहिँ मकै फल्छ, त्यसपछि चाहिँ सिमल तरुल हुन्छ भनेर।
गाडी भइगयो।
जाँड चाहिँ पकाउनु भएन यसको?
जाँड सबै छ नि, खोइ त खाने बोला न कति यसो बिक्री हुन्छ कि यहाँ पैसै नभएर अनिका लागेको थाहा छैन म बुढी खसेको।
इस्कुस रोपिँदैछ। फाइनल्ली हामीले चाहिँ काम गरिसक्यौँ है त गाइज। अनि यो चाहिँ सिमल बारी चाहिँ यति राम्रो भइसकेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो हातको हालत देख्न सक्नुहुन्छ। आज हाम्रो काम गर्ने ठाउँ चाहिँ यही हो।
यस्तो दामी देखिरहेछ आज भ्यू गाइज। ओ my God. तल चाहिँ गोरु जोत्दै हुन्छ, जोतिसक्नु भएछ। मकै रोप्ने ठाउँ यस्तो दामी भइसक्यो यहाँ चाहिँ रोप्नलाई रेडी।
साथीको त्यो टिन केमा छ ल्याएर ल्याउँदा हुने रहेछ त लेखेर।
मम्मीलाई भनेको नि मैले, जा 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 छोरी घर।
म लेखेर ल्याउँ। ए कति राम्रो भइहालेछ नि। अझ ठुलो छ कि के हो दिदी?
सो गाइज, हाम्रो चाहिँ जोत्ने कार्यक्रम हुँदैछ। ल है त। हो,
सेम अघिकै ठाउँमा लग्यो त अनि।
कति साह्रो डह्रो भएको समात्नु पर्दैन नि तैँले समात्नु पर्दैन, आफै जान्छन् होइन।
यस्तै देखियो नि।
बाघ अरे अलिक साइडबाट जाऊ। वा कस्तो राम्रो ठाउँ देखेको यहाँदेखि त। घुमा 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 घुमा, फर्की भन्,
यिनीहरूलाई मेरो थाहै छ, फेरि त्यही बाटो हिँड्दैछ नि त।
छिटो जो त हौ।
यताबाट यता हिँड्ने, यता। म जोतेको ठाउँतिर मात्रै पुग्छ त अनि।
त्यही त जोत्ने हो त मैले।
हँ?
फर्काऊ यताबाट, यताबाट, उधोबाट, उधोबाट।
जोतेकोतिर मात्रै हिँड्दैछ नि यिनीहरू।
छिटो सिरियसली गर्नु,
यता हिँड्यो, यता।
धेरै नगर्न, धेरै नचला, हलो गाडी राखेको ठाउँमा।
कति ह्याप्पी रहेछ र यिनीहरू।
घुम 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 घुमा घुमा, लट्ठी लट्ठी कुद्न, ह भन्न, ह भन्न।
गाह्रो पो हुने रहेछ त जोत्न पनि।
त आउने गाह्रो छ नि त यहाँ हलो जति गाह्रो।
अलिक नहाँस्लु, अगाडिबाट तान्न। हो लैजा, तल लैजा।
झ्याप्पै थिचेर लैजाऊ न। हट्यो हट्यो, अब उतोबाट, उतोबाट।
घुमाएको अरे।
यताबाट
अँ
पहिला त्यो हलो चाहिँ घुमाउन अनि उनीहरूलाई सजिलो हुन्छ क्या।
आफै घुम्छ त त्यो हलो घुमाएपछि। जोता जोता हति राखेर आऊ।
लु है,
थिच न खोइ, अनि हलो माथि अनि उचाल्दो रहेछ नि।
अनि उयो हेर त,
बिस्तारै कुद भाइ। के के ए गर्दै कराएको। जोत जोत
अड्क्यो अड्क्यो अड्क्यो।
अड्क्यो रे, अलिक तान।
चला होला।
गलेर फ्यात्तै हुने रहेछ नि होइन।
केमा अलैँचीको उयसमा अड्के जस्तो छ।
तुलसीको जरामा
ए जरामा हो।
एकछिन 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 बस्नु भन न यिनीहरूलाई। छोड त। ए ला, हलो भाँचिन्छ होला। यता हो नि त अनि मेलो त।
बाजे चाहिँ कता हुनुहुन्छ? ए
बारी चाहिँ यति राम्रो भएको छ यहाँ, कस्तो मजाले कराउँदैछ चरा।
मनाइ गरिएको छ। अहिले चाहिँ मकै हाल्दैछु,
मकै रोपेको अवस्था।
अङ्कलले चाहिँ जोत्नुहुन्छ, यहाँनिर जोत्नै बाँकी छ। यहाँनिर चाहिँ खेत लगाउनु भएको छ दिदीहरू, पापा, बिग पापा।
अब जेमा पनि
पछि म नजाने च्यानमा आएर त खतरा थियो त भन्दा।
अनि पुग्यो भने के थाहा यो पछिको
सो गाइस, अब चाहिँ हामी सिमल तरुल रोप्दैछौँ। यस्तरी यो चाहिँ बिउ
यस्तो फटा हुन्छ बिरालोहरू।
यस्तरी पुर्ने, यो बारीभरि मकै पनि छर्यौँ अनि एक साल चाहिँ मकै फल्छ, त्यसपछि चाहिँ सिमल तरुल हुन्छ भनेर
साथी साथी
दुईवटा काम एकैचोटि छ है त यहाँ चाहिँ। माया बस्यो बाटैमा ट्याटु खोपे हातैमा।
बुझ्ने माथि चाहिँ सरेर तल पुग्यो। यो खेतबाट तान्दा किन्सिँदो रहेछ कि नानी?
कहाँ लाँदैछु त?
के धेरै सिकाएको हो, त्यति काम गर्छ नि कहाँ पाउँछ त?
अनि पो खाजा पाक्छ त।
तल कुटी खाने घरमा घर मात्रै भन्छ काम गर्छ यसरी बाह्र
मेरो त खाजा उसारे हुन्छ। त्यत्तिकै बोजूको दोकानमा गएर मिठाई तानी खानु पाउँछस्?
कराउँदै थियो बाबु त लाँदा हुन्थ्यो नि, भरे दिन खान्छु मैले पनि भन्दै थियो फेरि केन्द्र बिहान धेरैसँग बोक्न गाह्रो छ।
यस्तो छ, यो चाहिँ कतापट्टि राख्नु मुनि
उता उता दिनु त्यसरी बिग्नो भइरहेको छ नि। हुन्छ कान्छी, त्यति त्यति किन खानु? काम त बढेको छ यो, काम कडा त हो, कडा नभई
यहाँ।
त्यहाँ नछरिकन है, त्यहाँ नछरिकन नि, त्यो छर्ने ओर्ने होइन नि त्यहाँ, पर डल्लीलाई दिने नि। कहाँ कहाँ रोप्दैछस् बाबु तैँले?
जब पायो त्यही
एक लाइन रोप्नु छ, पर छरेको चाहिँ रोप है। अब भयो यहाँ होइन, उपर छरेको चाहिँ रोप फेरि। कहाँ राखेको छ त्यहीँ रोप खन्नु। धेरै सिकाएको छु नि यसलाई खन्न पो आजको नि। पर च्यान डाँडामा एक दिन खन्नु पठाएँ, त्यो के अरे कान्छिना औँसीलाई कति राम्रो बनाएछन् भने नि, भरे म गएका सित खस्याक र कुसुक हाँस्छन् हौ। अनि तल डिलामुनि च्यान देखिँदो फ्यालेछन्, त्यो ताने थरथार पारे। यसो यति खेरा कुरो न, यति सकेर के गर्ने भने, यति सक्ने जाने नि के गर्ने भन्नु, कोही अघि खालाकुलो सकेर हिँड्नु छैन भनेको छक्क पर्छन्। मैदान खदान सक्छ के दुःख दिनु भनेर म त फ्यालाकुलो पारिदिएँ। ए तेरिका अघि सक्ने काम राखेको मुला भोलिपल्ट खनिन्छ, दोहोरे गर्दा खनिन्छ, के खन्नु पर्थ्यो। माटो कमलो भइरहेको छ भुइँ, अब जोतेको छ बेसमा दुईसरो।
हाम्रो घर पनि हिजै सक्थ्यो नि एक थोरै माथि झार छै पुर्नु लाउँदै बस्यो अनि त टाइम लाग्यो।
ए खन्नै पर्दो रहेछ नि यसले त, यतै त्यसरी लु रोप रोप ऊ तरिका त्यसो रोप।
हुन्छ त्यसो गर्दा भइगयो त।
अँ सिकिराखेको छ नि उसले, अस्ति नै भइगयो त नि।
अर्रै यो डल्लैसँग सक्दैन कसैले,
कोदालो कोदालो उचाल्नु र
छिटो पनि भने।
तरिकाले उयो पऱ्यो नि त, बुद्धि स्याउनु पर्यो। जसै गाड्नु त हो, गाडी भइगयो।
गाह्रो छ काट्नु। जाँड चाहिँ पकाउनु भएन यसको?
जाँड सबै छ नि, खोइ त खाने बोला न कति यसो बिक्री हुन्थ्यो कि यहाँ पैसै नभएर अनिका लागेको थाहा छैन। म बुढी खसेको
बकासले पैसा अन्त नि लोभिने आमै हुन्छ नि हौ केटी।
पैसाले बकसको पैसा चाहिँ साउ तिर्नु कि बकसको सबै तिमीलाई बाँड्नु खानु पर्यो।
घर खानु कि होइन,
मलामी जा पैसा, बिहेमा जा पैसा, बर्खीमा जा पैसा।
तिनीहरूको चाहिँ कुरा नगर्नु न हौ, त्यो त दिनै पर्यो नि।
अन्त त्यो नहुँदा चाहिँ ऋण खोज्न जानु परेन, माग्न जाउँ मलामी जान्छ 200 दिएन भन्नु पऱ्यो, 500 दिएन। अब आफ्नो आर्थिक अनुसार त पिराउनै पर्यो।
माग्छ नि मान्छे।
पसिनै छुट्दा रहेछ नि त हौ बाबा।
घाम चाहिँ हेर्नु न कस्तो छ।
अब बर्खा लागेको घाम हो यो खोरा। लैजा भाइ लैजा, तर काम गर्नुपर्छ नि। उहिले तँ जत्रा आउँदा मलाई त कुट्दै त्यो सानो नानीहरू हेर्न लाउँथे। 2 वर्ष पुगिसक्यो अरे मेरो, म त 1 वर्षको हुँदै अर्को भाइ जन्मेको फेरि
ल लडौँ।
गाह्रो पऱ्यो नि मलाई जन्माउनु भन्दा, म पनि गरी खानु पऱ्यो। तपाईँ जस्तो नानीसँग गर्नु सक्दिनँ म।
डोकोमा छोपेको अरे मलाई त झन्।
किन छोपेको?
अब साह्रो सलसल गल्ती गर्थेँ होला, अनि डोकोभित्र हाल्थेँ अरे, कुखुराले ठुङ्गेको ठुङ्गे अरे, बेर्नो निक्लिन्थ्यो अरे, फेरि
ला
छ्या, के हो बेर्न भने?
रोग निक्लेर अनि के अरे त्यो कोलाको जाम्चाहरू ल्याएर भनौँ लुगा 10 चोटि फेरो दिनमा, होइन दिनमा 10 चोटि लुगा।
साह्रो पुग्यो है कहिले।
उहिले त एउटा लुगा त थिएन, जुम्रा पर्थ्यो, लुगा नभएर त पर्दो रहेछ नि, मेरा पनि पर्थ्यो।
खनेको देखिँदैन रहेछ, खनेर पुरेको देखिँदैन रहेछ,
कस्तो पुरेको
खनेर पुगेको।
धेरै पुरेको छ।
यहाँ चाहिँ इस्कुस रोपिँदैछ। फाइनल्ली हामीले चाहिँ काम गरिसक्यौँ है त गाइज। अनि यो चाहिँ सिमल बारी चाहिँ यति राम्रो भइसकेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो हातको हालत। अब चाहिँ हामीले सक्यो होइन, अब घर जाँदा हुन्छ है,
हजुर
घर जाँदा हुन्छ है। अब चाहिँ हामी घर जाने गाइज।
जा जा
आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching. Bye bye everyone.
जा।